यो काँडाले घोच्यो भने फेरि यस्तो नराम्रोसँग दुख्दो रहेछ नि गाइस, के भन्ने। आया, यसको जिदले गर्दा यहाँ आउन पर्यो। आया, राति पर्न लाग्यो। ल ल ल, हेर्नु न, हेर्नु न, यहाँ पङ्खा सुद्धा हावाले यस्तरी घुमाइदिएछ, यस्तरी घुमाइदिएको होला। हेर्नु त। अब साथीहरू, यहाँ ढाक्नु त ढाकेँ, म पो यहीँ फसेँ त। अब म तल कसरी जाम होला? गाइस, अरूलाई दिएँ। यो मेरो भाग। हेलो, नमस्कार झोले सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। आज फेरि म अब नयाँ भ्लगका साथ हजुरहरूको माझ आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। खासै केही त छैन, तर पनि अब हुन्छ नि त, मेरो दिनचर्या डेलीको भ्लगहरू अलिअलि हालौँ भनेर हजुरहरूको माझ उपस्थित भएर अलिकता आफूलाई नि फ्रेस गराउने कोसिस गरिरहेको छु यो गर्मीको बेलामा, बर्खाको बेलामा। त्यही हो, अब यहीमा भुल्दा भुल्दा अलिकता यस्तै अलास पलास पनि भइरहेको बेलामा चाहिँ अलिकता यो बनाएर भने अलिकता फ्रेस पनि भइन्छ है। त्यही भएर चाहिँ मैले बनाएको। अब मैले बिहान उठेर सबै तलको कामहरू सबै सकिसकेँ। मैले माथि चाहिँ अब त्यही हो, अब नास्ता सास्ता बनाउँछु। नास्ता बनाएर दिनुपर्ने हुन्छ। अनि केटाकेटीलाई फेरि खानासाना पकाएर फेरि खुवाएर स्कुल पनि पठाउनु पर्ने हुन्छ। आज चाहिँ यस्तो शीतलो भएको छ बिहान बिहान कि 7 बजिसकेको छ, त्यही पनि घामलाई चाहिँ मजाले बादलले मजाले छेकेको छ कि। अब दिनभरि यस्तै भए त कति मजा आउँथ्यो नि है, तर के गर्ने थाहा छैन अब के हुन्छ। पानी पर्न नि सक्छ या नपर्न सक्छ। त्यति साह्रै पानी त एकदम दर्केर त अस्ति अलिअलि परेको थियो, एकैछिन एकैछिन यस्तो हुनुपर्ने नि त। अहिले त यो झरीको बेला हो, बर्खाको बेलामा मजाले डेली पानी पर्न पर्ने, तर यो साल खै पानी पर्ला जस्तो छैन त्यसरी। यहाँ छ नि, यहाँ हुलुलुलु खोलाको बगेर हुल्लै भल जस्तो बगेर आउनु पर्ने हो, यो धानै हुन्थेन। अहिले हेर्नु मजाले धान भएको छ। मैले यस्तो भन्न खोजेको होइन कि यो धान नहोस्, तर पानी कमसेकम आओस् न, अलिअलि पानी त हुनपर्छ नि है। खेतीपातीलाई पनि चाहिने, मान्छेहरूलाई पनि चाहिने। यति गर्मीले उप्प भएर मर्न खोजिएछ, लाग्छ कि यो धरती नि चाँडै फट्दैछ कि। अनि त्यही हो, हेर्नु हरियाली, यस्तो राम्रो हरियाली छ कि के भनौँ है। शीतलको बेलामा क्या दामी देखिन्छ, गर्मीमा पनि दामी देखिन्छ, तर हेर्न सकिन्न, के गर्ने घामले गर्दाखेरि। त्यही भएर चाहिँ अब त्यही हो, अब म चाहिँ मेरो काम सुरु गर्न जाँदैछु सकेसम्म। ए, बाबुले चाहिँ यहाँ होमवर्क गर्दैछ। बाबु, हेलो हेलो, मर्निङ। होमवर्क गर्दैछौ? होमवर्क गर्दैछौ? ओके, बाबुले चाहिँ होमवर्क गर्दैछ। अब हिजो गर्न त गरेको बिचरा, पुरा भ्याएको थिएन, अलि धेरै होमवर्क थियो होला सायद, त्यही भएर होमवर्क गर्दै थियो। अनि आज नि गर्दैछ बिचरा। अहिले फेरि 8 बजीतिर रेडी भएर फेरि स्कुल पनि जानुपर्ने बेला हुन्छ। त्यही भएर चाहिँ नानी उठेकै छैन। उसलाई त अब सानै छ, उसलाई त खास प्रेसर पनि हुँदैन, टेन्सन पनि हुँदैन। अहिले ऊ कतिखेर उठ्छ अनि खुवायो अनि रेडी गराइदियो अनि गइहाल्छ ऊ। ल गाइस, म चाहिँ यहाँ नानीले ड्रागन फ्रुट खान्छु भनेर डिमान्ड गरिराख्यो। ठ्याक्क ड्रागन फ्रुट पनि अब लगभग कोही फल्दैछ, कोही पाकिराख, त्यो भइराखेको भएर म चाहिँ अब यो फालिदिन पर्छ अरे, नत्र कुहिन्छ भन्छ के अरे। त्यही मैले नि त्यो उसमा देखेको, टिकटकमा हो कि युट्युबमा देखेको, त्यही भएर होला कुनै कुनै कुहिने जस्तो नि लाग्यो अहिले मलाई यसो सोच्दाखेरि। त्यही भएर चाहिँ यो कोही पाकिसकेको छ। यसको खाना त सब्जी नै खान्छन् रे, तर पहिला थाहा भएन के गर्ने, कुहिसकेछ। त्यही भएर चाहिँ यिनीहरूलाई फालिदिन्छु, अनि त्यसपछि चाहिँ पाकेको चाहिँ टिपेर लानु पर्यो भनेर म आएको। के म आएँ, आएँ, आएँ। टिप्छु क्या, टिप्छु। यहाँ पहिला यो फालिदिउँ न भनेर यहाँ मैले उसमा देखेको थिएँ कि। यहाँ कस्तो काँडाले घोच्छ कि फेरि, यति हो है, मन पर्दैन मलाई फेरि यसको फेरि काँडाले क्या घोच्छ भने। ल भयो त होला नि, यति भए त होला। ल म पाकेको पाकेको लिएर आइदिन्छु नानीलाई है। अया, यसको फेरि यस्तो घोच्छ भने है।
यो ठिक रहेछ यहाँ छिमको। ल है ल, कसरी हुन्छ र? मैले त अहिलेसम्म तिम्रो त त्यो भयो भयो। ओके, एउटा ल्याएँ, राख्छु। नेक्स्ट। ल, यो पनि भयो, यो पनि भयो। थ्रीवटा, फोर, फाइभवटा रहेछ क्या हो। अनि अरू चाहिँ फल्दैछ अझै पनि। यो चाहिँ अलिक गाह्रो रहेछ कि यसलाई चाहिँ यो काँडाले घोच्यो भने फेरि यस्तो नराम्रोसँग दुख्दो रहेछ नि गाइस, के भन्ने। आया, यसको जिदले गर्दा यहाँ आउन पर्यो। आया, उफ, हेर्नु, कोही ठुलो छन्, कोही अलिअलि सानो छ, अलिक छ। टिपेर फ्रिजमा राखिदिनु पर्ला, यति यति खुलाउनु पर्ला। केही भने होइन, मैले टिपिराखेको के। Dragon fruit, dragon fruit. ए 1 2 3 4 5वटा है। म आएँ है, अँ आएँ म। ल माथि जानु पर्यो।
मलाई छैन।
नगर। ए साथीहरू, नानीले ड्रागन फ्रुट खाने भनेर हैरान पार्यो, त्यही भएर ड्रागन फ्रुट काटिदिन लगाएको। अरू फ्रिजमा राखेको छु, अलिक चिसो पारेर खाने भने यसले फेरि मानेन के, त्यही भएर चाहिँ बेबी ड्रागन फ्रुट काटिदिन पऱ्यो। एउटा कस्तो छ हेरौँ। वाउ
वाउ वाउ,
वाउ वाउ, हेर त पिङ्क पिङ्क कलरको। वाउ, क्या दामी यार,
के दामी।
दामी छ न।
यहाँ राख्नु न सबै,
ए त्यस्तो साह्रो पिङ्क देखेको छैन है भिडियोमा, तर यस्तो पिङ्क छ, यस्तो पिङ्क, पिङ्क पनि भन्छ र यसलाई, पर्पल भन्छ, पर्पल पनि होइन हो, यसलाई के भन्छ यार, अलिकता मिक्सअपको के ड्रागन फ्रुटको, तर पिङ्क चाहिँ यही हुन्छ है।
सबै राख्नु न। दिनु देऊ
यो यस्तो अर्कै पिङ्क छ, यसमा हेर्दाखेरि अर्कै पिङ्क देखिएछ।
देऊ न।
दिन्छु कि दिन्छु, काटिदिउँ, सिँगै खान्छौ, मलाई दिन्न।
नै।
लोभिनी हेर न, ल है भाइ, मलाई पनि अलिअलि देऊ न भाइ चाख्न। मैले मम्मीले टिपिदिएको नि दुःख गरेर, मम्मीले झन् काँडा घोची घोची टिपिदिएको एक्लै खान भनेर कसी। उ ल बेबी एक्लै खाइदिन्छौ, यस्तो छ के भन्ने। अब चाहिँ खाना बनाउनु पर्ला मैले चाहिँ गाइस, रात पनि पर्न लाग्यो, खाना बनाउनु पर्ला, साँझ हुन लागिसकेछ। अब चाहिँ खानाको तयारी गर्दैछु मैले चाहिँ, पकाउनको लागि भित्र किचनमा सबै रेडी गरेर राखेको छु, अब पकाउने जानु पर्ला, त्यही हो। अब नानी चाहिँ एक्लै लोभिनी बुढी एक्लै बसेर खाना लागि चाहिँ। ल पानी पर्न लाग्यो, हावाहुरी चलेछ अहिले मस्तै। लगभग साँझको कति बज्यो भन्दाखेरिमा 5:30 भएछ। यस्तो पानी पर्न लाग्छ गाइस, के भन्ने, साँच्ची पर्न लाग्यो। ल ल ल हेर्नु न, हेर्नु न, यहाँ पङ्खा सुद्धा हावाले यस्तै घुमाइदिएछ, कसरी घुमाइदिएको होला हेर्नु त, यस्तो भइरहेछ, यस्तो भइरहेछ यहाँ। यहाँ चाहिँ म बिस्ताराहरू चाहिँ, हामी चाहिँ राति छतमा सुत्छौँ, यस्तो गर्मी छ नि त अहिले, राति छतमा सुत्छौँ, त्यही भएर चाहिँ यहाँ अलिक पानी पऱ्यो भने लाउन त हामीले ट्रस्ट लगाएको हो, तर पनि अलि जोरले पानी पऱ्यो भने चाहिँ बाछिराहरू आउने डर हुन्छ यो बिस्ताराहरूमा, त्यही भएर चाहिँ यसरी ढाक्न त ढाकेको छौँ, डल्लो पारेर राखेको छौँ। अहिले राति फेरि जम्मै बिछ्याउनु पर्छ यो, तर पनि यसलाई पनि अझै टाटले ढाक्यो भने चाहिँ राम्रोसँग सेफ्टी हुन्छ, त्यही भएर चाहिँ मैले अहिले यो ढाक्न आएको। ल गाइस, म चाहिँ ढाक्छु है। कस्तो मजाले पर्छ नि त बाहिरको वातावरण, यस्तो राम्रो भयो, शीतल न शीतल। आइ को हो यो कराएको?
जेनिस, ए चिया रहेछ खाएको। यहाँ चाहिँ यस्तो राम्रो वातावरण भइरहेछ। कालो उतातिरबाट रोडतिर यति जोडले पानी परिरहेछ होइन। अघि म अफिस जाने बेलामा पनि के यहाँ हाम्रो घरतिर पानी परेको थिएन। अलि मेन रोडमा गएपछि हेरेको त एक साइडमा पानी परेछ, एक साइडमा परेको छैन, एक साइडको रोड भिजेछ, एक साइडको रोड भिजे छैन है। मलाई लाग्यो कि त्यो हुन्छ नि त, रोडहरू बेला बेलामा सफा गरिराख्नु पर्ने हुन्छ नि, पानीहरू फाल्दै सफा गर्दै जाँदै गर्छ नि त, अनि नगरपालिकाले त्यही गरेको होला भनेको त अलिक पछाडि अलिअलि उतातिर गएको त साँच्चै चाहिँ पानी पो पऱ्यो रहेछ। लास्टमा गएर त यति ठुलो पानी परेको रहेछ, फेरि नि पर्यो। पङ्खा गाइस, बिजुली पनि चाहिएको छैन यसलाई, अहिले हावाको आवश्यकता पनि छैन, अझै हावा आफै आइरहेको छ यसरी। जेनिस, छिटो खाऊ है, ट्युसनमा अब त्यो सर आउला जस्तो छ, ऊ उता आहा आउँछ होला सायद, उता आहानहरू बुझ्यो। मेरो बाबुको चाहिँ अलिकता नेपाली र सामाजिक अलिक कमजोर छ सब्जेक्ट, त्यसलाई चाहिँ अब घर पढाउन अलिक भ्याइन्न, अनि अलिक ठुलो क्लासमा गऱ्यो भने अलिक नटेर्ने कि अनि बसिराख्न पर्ने, त्यही भएर चाहिँ अरू सब्जेक्ट यस्तो राम्रो छ, बेस्ट एन्ड बेस्ट छ, त्यही नेपाली सामाजिक चाहिँ अलिक कमजोर छ। अनि त्यही भएर त्यसैको लागि चाहिँ यहीँ घर होम टिचर आउनुहुन्छ कि उहाँ पर चाहिँ अरू अरू बच्चाहरूलाई पढाइराखेको थिएँ पहिल्यैदेखि, तर मैले चाहिँ खास पढाउन खोजिराखेको थिएन। अहिले चाहिँ अलिकति रिजल्ट पुवर भयो, त्यही भएर चाहिँ मैले नि हालिदिउँ भनेर चाहिँ आज स्कुलमा मिटिङ बसेर आएको। अनि त्यही भएर स्कुलमा कोचिङ क्लासहरू हाल्नभन्दा यहीँ बेस्ट होला भनेर होइन, आफ्नो निगरानीमा यहीँ नजिकै पढ्नलाई यहीँ हालिदिन्छु भनेर हो। तर खै टिचर नै आउन सक्नुहुन्छ कि यस्तो पानी पर्न लाग्यो, यस्तो जोडले। ल पानी पर्यो, जोडले पानी परेछ। अब साथीहरू यहाँ ढाक्नु त ढाकेँ, म पो यहीँ फसेँ त, अब म तल कसरी जाम होला, बर्बाद भयो त। अब यसै गरी त जानु पर्ला, जसरी हुन्छ हुन्छ जान्छु भयो है। अब गइनँ भने त यहीँ फस्ने भए। ल साथीहरू, साँझको बेला छ, स्टिल अझैसम्म पानी परिरहेछ। एकछिन बिचमा सेला थियो है, फेरि नि पानी पर्यो। अब चाहिँ म पकाउनेतिर लाग्नुपर्छ, किनकि साँझ राति भइसकेछ लगभग, अब अँधेरो हुन लाग्यो भनौँ। भित्र कोठामा त अब लाइट बाल्नुपर्ने भइसकेछ, अब उसमा नि बाल्नुपर्छ। सो त्यही हो। ए यस्तो भएछ, पानी पर्यो फेरि। अब म पकाउनुतिर लाग्छु ल। बाबु चाहिँ अब त्यही सर आउनुहुन्छ कि आउनुहुन्न भन्दा भन्दा एकछिन पानी बिसाएको बेलामा मौका छोपेर आइहाल्नु भएछ बिचरा, पठाइदिएँ बाबुलाई। बाबु चाहिँ ट्युसन पढ्न गएको छ, नानी चाहिँ सुतिरहेछ। ठिकै छ ल। ए यो बिरालो पनि के के गर्छ। हेर्नु साथीहरू, आज चाहिँ कति मासु मात्रै खाने, खान त खाइन्छ अहिले मासु, अहिले ग्रेभी गरेर खाइन्छ, तर यो आज चाहिँ ला सिँगै लेग पिस बनाइदिउँ न भनेर साप्राबाट सिधै। सो हजुरहरूले कहिले यस्तो बनाएर खानुभएको छ? मैले चाहिँ आज सानोतिनो त बनाउँथेँ रोस्टहरू, तर आज फर्स्ट टाइम एटेम्प गरेको, कस्तो हुन्छ हेरौँ। जस्तो भए पनि मिठै हुन्छ यार, चिकन भन्ने चिज पनि नमिठो हुन्छ र भनेको होइन र। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ बबाल खाने खाने। बन्दैछ, अझै रेडी भएको छैन। यहाँ पनि छ अझै, सबैलाई एक कुन्ता।
फाइनली गाइस अरूलाई दिएँ। यो मेरो भाग मैले अनि केटाकेटीले खान्छु सँगै। ए ल साथीहरू, मिठो मिठो लेग पिस भन्छ के भन्छ त्यो पनि खाइयो। अब खाना नै खानु पऱ्यो है, त्यसले मात्र त हुँदैन। त्यो एउटा एउटा त्यो बाँडीचुँडी खाएको केटाकेटीसँग त्यसले मात्रै हुँदैन। अनि फेरि खाना नि पकाउनु पऱ्यो, फेरि खाना नि त्यही हो, मासुको ग्रेभी नै छ, त्यहीसँग खाने हो, त्यही बनाउँछु म। ल ल गाइस, अब चाहिँ म किचनमा फेरि छिरिसकेँ। अघि चाहिँ मैले पानी भरेको थिएँ, किनकि हाम्रो चाहिँ यहाँ माथि पानी भर्नुपर्ने हुन्छ। यो डाइरेक्ट पानी खानेवाला चाहिँ हामीले मोटरबाटै नै उयो गर्छौँ कि डाइरेक्ट, त्यही भएर चाहिँ यहाँ पानी भरेर यसरी राख्नुपर्ने हुन्छ। मैले पहिले अलरेडी पहिला पनि होइन हजुरहरूलाई यो भिडियोमा मैले देखाइराखेको हो। त्यही भएर चाहिँ पानी भरिसकेँ। हाम्रो फेरि साँझमा धेरै जस्तो मासु नै हुन्छ क्या, त्यही भएर यही पकाउन लगाएको मासु। थोरै भात थोरै ढिँडो नै बनाइदिनु पर्ला मलाई नि। आजभोलि ढिँडो खान मन लागिरहेको छ, भात अलिक नखाऊँ कि भनेर। ज्यान चाहिँ अलिक अलिक बढेपछि आफूलाई चल्न नि असहज हुने, त्यही भएर नि म चाहिँ अलिकता आफ्नो ज्यानलाई नि हल्का स्वस्थ पनि राख्न पऱ्यो। स्वस्थ त छु म, तर पनि अलिकता आफूलाई कम्फर्ट जोनबाट अब जोनमा भएन कि म चाहिँ अहिले अलिकता वेट बढे जस्तो लाग्छ, त्यही भएर चाहिँ अलिकता वेट गेन गर्न पऱ्यो, के अरे वेट लस गर्न पऱ्यो भनेर चाहिँ आयो। ओके, अलिकता ढेँडोहरू रोटीहरू खाने गरेछु, भात चाहिँ खाएको छैन मैले, 2-3 दिन भयो भातहरू नखाएर चाहिँ यही ढेँडोहरू खाने गरिराखेको छु। आफूलाई पनि अलिकता काम गर्न नि गाह्रो, अनि हिँड्दा पनि अलिकता गाह्रो लाग्ने कि है, अरू कसरी हिँड्छन् मलाई थाहा छैन, तर मलाई चाहिँ अलिकता छुन त म हेर्दाखेरि म ठुलै अलिकति मोटै देखिन्छु होइन, तर किनकि मेरो हाडहरू अलिक ठुल्ठुलो छ क्या, हुन्छ नि अलिक ठुलो टाइपको हेभी टाइपको छ, त्यही भएर चाहिँ मलाई चाहिँ अलिकता मोटै देखिन्छ, फ्याटै देखिन्छ। तर पनि त्यस्तो फ्याटी त होइन म, होइन र 60 धेरै फ्याट त होइन नि है, 60 64 भनेको त अब धेरै हेभी उसहरू हाडहरू हुनेको लागि त खास होइन, तर पनि हेर्दाखेरि अरूले चाहिँ एकदमै ठुलो होइन अलिकता मोटो हौ भन्छ है मलाई, तर केही वास्ता त लाग्दैन। तर आफूलाई जब असहज हुन्छ अलिकता चाहिँ हल्का चाहिँ आफूले ब्यालेन्स गर्ने चाहिँ कोसिस गर्छु मैले, त्यही भएर। अझै दिनु रे भ्यायो। ए भगवान्, मेरो बेबीले ड्रागन फ्रुट एउटा सिँगै भ्याएर हेर त, हेर पिङ्क पिङ्क भएर बसेको मुख जम्मै। ल ल म अहिले फेरि दिन्छु है खोलेर। ल म चाहिँ त्यही हो, अब चाहिँ पकाउनुतिर लाग्न पर्यो। एउटा फेरि खाने अरे फुत्किरीले, अर्को फेरि खाने अरे, फेरि अर्को काटिदिन्छु एउटा। ल ल मैले अब सबै खाना लगभग पाकिसक्यो भनौँ। मेरो लास्ट खाना भनेको चाहिँ ढेँडो हो। ए ढेँडो चाहिँ यहाँ मजाले यहाँ यसरी पकाउँदैछु। यहाँ पानी उब्लिन छोड्दैछु। अब यो पानी उब्लेपछि मैले यसमा पिठो हालेर के भन्छ त्यसलाई ओडाल्छु क्या, त्यही हो। अनि यता चाहिँ मेरो दाल, यो मासु भयो, यो चाहिँ भात भयो, यो भात। अनि यहाँ चाहिँ एउटा फुपूले चाहिँ साउनी बार्नुभएको छ, उहाँलाई चाहिँ आलु फ्राई गरिदिएँ प्यानमा, मजाले प्यानमा आलु फ्राई गरिदिएर अनि त्यसपछि फेरि राइस कुकरमा कटहरमा खनाएर हल्का बाफ दिन राखेको के, फ्वाक्क पाक्छ नि त मजाले। फ्राई गर्दा चाहिँ के हुन्छ भने बाहिर अलि मजाले रातो हुन्छ, तर भित्र चाहिँ अलिक फ्वाक्क हुँदैन के, फ्वाक्क हुँदैन नि त, अलिक गाह्रो हुन्छ नि। त्यही भएर चाहिँ मैले मजाले फ्राई गरिदिएँ। फ्राई गरिदिएर अनि यहाँ चाहिँ मानौँ स्टिमै भनौँ न, स्टिम गर्न जस्तै गरेर राखेको। गर्मी पनि कति हो हेर्नु न, यस्तो गर्मी छ, यस्तो गर्मी उप्प भएर यो पानी पनि अलिअलि पर्छ, फेरि उप्प गर्मी गराइदिन्छ अनि फेरि जान्छ, यस्तै भइरहेछ। ल यही हो मेरो चाहिँ आजको भ्लगहरू चाहिँ। अब यही नै मैले अब सबैलाई यही नै अब अहिले दिन्छु, अनि यही खान्छौँ अनि सुत्छौँ, त्यही हो। केटाकेटी चाहिँ त्यहाँ बाहिर होमवर्क पनि गरिरहेछन्, बाजे बोजू सबै त्यहीँ बसिराख्नु भएको छ। यस्तो गर्मी छ कि बाहिर केटाकेटी होमवर्क गर्दैछन् बाजे बोजूसँग कुलरमा बसेर। नानीले चाहिँ होमवर्क भ्याएर ए बाजेको मोबाइल खोसेर हेरेर बसिरहेछ अझ। ल ल आजको लागि यति नै, फेरि अर्कोमा फेरि भेटौँला।